उपचार गर्नु पर्यो। कुनै पनि हालतमा अब हस्पिटलभित्र अनसन बस्नु भएन।
सोमबार त्रिवी शिक्षण अस्पतालमा देखिएको यी दृश्य। त्रिवी शिक्षण अस्पतालमा अहिले दैनिक यस्ता दृश्य सामान्य बनेका छन्। बिरामीको उपचार गर्नुपर्ने अस्पताल यति बेला आन्दोलन गर्ने थलोमा परिणत भएको छ, जसको कारण बिरामीलाई उपचार सेवा दिन समेत समस्या हुने गरेको छ। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयकको विरोधमा 16औं अनसन जारी राख्दा उनको समर्थन र विरोधमा प्रदर्शन हुने गरेका छन्।
सरकारी उसको टिचिङ हस्पिटलमा अनसन बस्न पाइँदैन। यसको हामी जनताले प्रत्यक्ष विरोध गर्छौँ। प्रशासनले हटाउँदा ठिकै छ, होइन भने हामी जेल नेल जान तयार छौँ, तर यस्तो अनसनकारीलाई हामी हटाउँछौँ।
यो सरकार चाहिँ संस्थागत रूपमा नै यो गोविन्द केसीको आन्दोलन दबाउन लागिरहेको छ हैन। अब जुनसुकै आन्दोलन, जुनसुकै अनसन, जुनसुकै चाहिँ विरोधका कार्यक्रमहरू छन्, जोसुकै यहाँ उपस्थित तपाईँहरू भन्नुहोस्, आफ्नो कार्यस्थलमै गर्ने हो कि।
संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएपछि त्यसको विरोधमा 72 घण्टे अल्टिमेटम दिएको नेपाल चिकित्सक संघले समेत केसीको जीवन रक्षाको लागि भन्दै अहिले अस्पताल परिसरमै रिले अनसनमा बसेको छ। अर्कातर्फ अस्पतालभित्र रिले अनसन गर्न नहुने भन्दै नेकपाका भातृ संगठनमा आबद्ध समूहले चिकित्सक विरुद्ध नै प्रदर्शन गरेका छन्, जसले झडपको अवस्था नै सृजना हुने गरेको छ।
अब तपाईँको आउटपुट के हो? तपाईँहरूले 10 मिनटभित्र उहाँहरूलाई हटाउनु भएन भने अब हामी जान्छौँ, हामी हटाउँछौँ, छोडिदिनु त होइन। तपाईँ बिचमा आइसकेपछि तपाईँले होइन आउटपुट दिन सक्नु पर्यो नि, यो हो है कुरा चाहिँ भनेर चाहिँ भन्न सक्नु पर्यो नि, होइन भने बिचमा प्रशासन किन आउने, तपाईँहरू किन आउने?
राजनीति गर्ने थलो होइन नि त। त्यस कारणले हामी हटाउँछौँ, प्रशासनले हटाउनु भएन भने हामी हटाउँछौँ।
र डक्टरहरू पनि चाहिँ यो अनसनमा बस्ने, रिले अनसन यो हटाउनु पर्यो क्या। अब।
3 करोड नेपाली जनतालाई साक्षी राखेर बनिएको थियो। तर आज परिस्थितिले किन त्यो कुराहरू चाहिँ उल्लङ्घन भयो त? त्यसको औचित्यता के थियो?
दुवै पक्षको प्रदर्शन र नाराबाजीसँगै सम्भावित झडपलाई लिएर प्रहरी परिचालन गरिँदा उपचार गर्न आएका बिरामी भने त्रसित हुने गरेका छन्। आफ्ना माग राखेर आन्दोलन गर्न पाउनु व्यक्तिको संवैधानिक अधिकार भए पनि अस्पताल हाताभित्र हुने यस्ता प्रदर्शन र विरोधले भने बिरामीको उपचार सेवा पाउने अधिकार हनन गरिरहेको छ।